प्रधानमन्त्री ओलीलाई भारत, भुटान र माल्दिभ्सको आर्मीको टोलीले गर्यो भेटघाट, भए गोप्य कुराकानी। नेपाल भ्रमणमा रहेका चिनिया मन्त्री र नेपालका संस्कृति मन्त्रीबीच भयो भेटवार्ता, भए यस्ता गम्भीर विषयमा सहमति। स्विजरल्यान्ड भ्रमणमा रहेकी परराष्ट्र मन्त्री राणा र स्विजरल्यान्डका विदेश मन्त्रीबीच भयो जेनेभामा भेटवार्ता। स्विजरल्यान्ड सरकारलाई दिइन् नेपाल भ्रमणको निम्तो। पूर्व राजाका हल्लीहरू तानाशाही व्यवस्था फर्काउन लागि परेको वर्षमान पुनको आरोप, तानाशाही व्यवस्था नफर्किने गरे दाबी। सरकारलाई नसोधी कुलमान घिसिङले गरे यस्तो निर्णय, देशभर भयो खैलाबैला। सरकार तानाशाह बन्दै गएको नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको आरोप, संविधानमा माओवादीको छाप देख्नेहरूले संविधान च्यात्न खोजेको लगाए आरोप। र चीनको डिपसिक लगायत एआई टुललाई प्रतिबन्ध लगाउने अमेरिकी च्याट जीपीटीको निर्णय, चीन बन्यो आगो। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईँले हाम्रो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीसँग युवा आदान प्रदान कार्यक्रम 2025मा सहभागी हुन नेपाल आएका मित्र राष्ट्र भारत, भुटान र माल्दिभ्सका राष्ट्रिय क्याडेट कोर एनसीसीका टोलीले आज शिष्टाचार भेट गरेको छ। प्रधानमन्त्री ओलीसँग महाशिवरात्रि तथा नेपाली सेना स्थापनाको 262औं वार्षिक उत्सवका अवसरमा काठमाडौँमा आयोजना हुने उक्त युवा आदान प्रदान कार्यक्रममा सहभागी हुन आएको टोलीले प्रधानमन्त्री निवास बालुवाटारमा भेट गरेको हो। उक्त अवसरमा प्रधानमन्त्री ओलीले युवा आदान प्रदानका कार्यक्रमद्वारा नेपाली सेनाले मित्र राष्ट्रका सेनासँग आपसी सम्बन्धलाई बलियो बनाउनको साथै क्याडेट बीच सिप, संस्कृति र परम्पराको आदान प्रदान गर्ने सुनौलो अवसर सिर्जना गरेको बताएका छन्। उनले यस्ता कार्यक्रमले आपसमा सामाजिक, आर्थिक र सांस्कृतिक यथार्थहरूको अझ बढी बुझाइ र कदर सिर्जना गर्ने भएकाले आपसी सम्बन्धलाई अझ सुमधुर बनाई सम्पूर्ण विश्व एक समुदाय हो भन्ने सन्देश प्रवाह गर्ने विश्वास व्यक्त गरे। प्रधानमन्त्री ओलीले अध्ययन, अवलोकन र जीवनका वास्तविकताहरू अनुभव गरेर सिक्ने प्रक्रिया निरन्तर चलिरहने भएकाले यसमार्फत एक ऊर्जावान भविष्यका एक सम्मानित र गतिशील युवा बन्न सहभागीलाई प्रेरणा मिलोस् भनी कामना गरे। एनसीसीले युवाहरूमा राष्ट्रियता, देशभक्ति, नेतृत्व, आत्मविश्वास र राष्ट्रसेवा जस्ता गुणस्तर विकास तथा प्रवर्धन गर्दै आएको छ। उक्त 34 सदस्यीय भ्रमण टोली नेपाली सेनाको निमन्त्रणामा यही फागुन 9 गते नेपाल आएको हो। भेटका अवसरमा नेपालको राष्ट्रिय सेवा दलका कार्यकारी महानिर्देशक उपरथी यामप्रसाद ढकाल, भारतको एनसीसीका महानिर्देशक गुरुवीर बाल सिंह, भुटान स्काउट एसोसिएसनका निर्देशक साङ्गे चोदेन, माल्दिभ्सका प्रतिनिधि मण्डलका प्रमुख रिफान अली लगायतका सहभागी रहेका थिए। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेले आगामी दिनमा चीनबाट अझ धेरै पर्यटकको आगमन हुने र त्यसले नेपाल चीन पर्यटन सहकार्य थप घनिष्ठ र प्रगाढ हुने विश्वास व्यक्त गरेका छन्। नेपाल भ्रमणमा रहेका चिनिया जातीय मामिला मन्त्री पेन you नेतृत्वको प्रतिनिधि मण्डलसँग सोमबार मन्त्रालयमा भएको शिष्टाचार भेटवार्तामा सो कुरा बताएका हुन्। चिनिया टोलीलाई स्वागत गर्दै मन्त्री पाण्डेले सन् 1955मा स्थापित कूटनीतिक सम्बन्धले यो वर्ष 70औं वर्ष पूरा गर्न लागेकोमा खुसी व्यक्त गर्दै मन्त्री पाण्डेले भने, यहाँहरूको नेपाल भ्रमणबाट दुई देशको आपसी हितका साथै दुई देशका मन्त्रालयबीचको सहयोगको आदान प्रदान हुने विश्वास मैले लिएको छु। उनले नेपालको पर्यटनको विकासको लागि चिनिया राजदूतसँग पटक पटक छलफल गरेको उल्लेख गर्दै भने, दुई देशबीच कूटनीतिक सम्बन्ध स्थापना भएको 70औं वर्षको उपलक्ष्यमा चीन सरकारले सन् 2025लाई नेपाल भ्रमण वर्ष मनाउने घोषणा गरेको छ। म त्यसका लागि खुसी व्यक्त गर्दछु। मन्त्री पाण्डेले नेपाल एक चीन नीतिप्रति सधैँ प्रतिबद्ध रहेको र आगामी दिनहरूमा चीनबाट अझ धेरै पर्यटकको आगमनले नेपाल चीन पर्यटन सहकार्य थप घनिष्ठ र प्रगाढ हुनेमा पनि आफू आशावादी भएको बताएका छन्। त्यस्तै पर्यटन मन्त्री पाण्डेले नेपाल एयरलाइन्सले ग्वान्जाओ र नेपाल सिधा उडानका लागि प्रयास गरिरहेको र हिमालय एयरलाइन्सले पोखरादेखि लासासम्मको उडान गर्ने तयारी गरिरहेको बताएका छन्। उनले नेपालको भाषा, संस्कृति, कलाका बारेमा अध्ययन गर्नको लागि समेत चिनियाहरूलाई आग्रह गरेका छन्। चिनिया मन्त्री पेन युले यसअघिका दुई देशका राष्ट्र अध्यक्षबीच भएको सम्झौतालाई कार्यान्वयन गर्दै जानुपर्नेमा जोड दिएका छन्। उनले भने, चिनिया कम्युनिस्ट पार्टीले नयाँ पार्टीले ल्याएका विचारधारा र परम्परागत विचारधारालाई एकअर्कामा आदान प्रदान र शान्तिपूर्ण विकासतर्फ लागिरहेको छ। अल्पसंख्यक जातिलाई सम्मान गर्दै कला संस्कृति झल्किने खालका म्युजियम निर्माण गरिरहेका छौँ। नेपाल गौतम बुद्धको जन्मस्थल भएको उल्लेख गर्दै उनले चीनमा 10 करोड बढी बुद्ध धर्म मान्नेहरू रहेको उल्लेख गरे। उनले बुद्ध धर्मलाई आदर्श मानेर अघि बढ्न समेत अनुरोध गरे।
परराष्ट्र मन्त्री आर्जु राणा देउबा र स्विजरल्यान्डका विदेश मन्त्री इन्गाजियो डेनिले जियोभासी क्यासिसबीच आज जेनेभामा द्विपक्षीय भेटवार्ता भएको छ। संयुक्त राष्ट्रसङ्घीय मानव अधिकार परिषदको 58 उच्च स्तरीय सत्रमा सहभागीका लागि जेनेभामा रहेकी परराष्ट्र मन्त्री देउबा र स्विस समकक्षी क्यासिसबीच साइडलाइन भेटवार्ता भएको हो। भेटका अवसरमा उनीहरूबीच द्विपक्षीय हित, आपसी चासोका विषयमा कुराकानी भएको परराष्ट्र मन्त्रीको सचिवालयले जनाएको छ। भेटका अवसरमा परराष्ट्र मन्त्री देउबाले नेपालको आर्थिक सामाजिक क्षेत्रका साथै नेपालको शान्ति प्रक्रियामा स्विस सरकारको सहयोग र सद्भावका लागि धन्यवाद व्यक्त गरेकी थिइन्। उनले नेपाल संयुक्त राष्ट्रसङ्घको सन् 2027 देखि 2029 सम्मको लागि मानव अधिकार परिषदको सदस्य, 2029 देखि 2031 सम्मका लागि आर्थिक तथा सामाजिक परिषदको सदस्य एवं सन् 2037 देखि 2038 का लागि सुरक्षा परिषदको अस्थायी सदस्यमा उम्मेदवारी दिएकाले सहयोगका लागि स्विस सरकारसँग आग्रह समेत गरिन्। त्यस्तै उनले आगामी मे महिनामा नेपालले जलवायु परिवर्तन, हिमाल र मानवताको भविष्यको विषयलाई मुख्य थिम बनाएर मुख्य शीर्षकमा सगरमाथा संवाद कार्यक्रमको आयोजना गरी अन्तर्राष्ट्रिय समुदायलाई सामेल गराउने प्रयास गरेकाले त्यसमा सहभागिताका लागि स्विस सरकारलाई निम्तो समेत दिइन्। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन अनन्तले पूर्व राजा ज्ञानेन्द्र शाहलाई तानाशाही व्यवस्था फर्काउन सकिन्छ कि भनेर मुख नमिठ्याउन चुनौती दिएका छन्। झापाको कचनकवल गाउँपालिकामा रहेको हुकाहुकी चोकमा सोमबार आयोजित हुलाकी राजमार्ग केन्द्रित एक महिने तराई मधेस जागरण अभियान उद्घाटन समारोहलाई सम्बोधन गर्दै पुनले जागरुक भइसकेका जनता कुनै पनि तानाशाहीको पक्षमा नरहेको बताएका छन्। जनताको निराशा र असन्तुष्टिमा आफ्नो भविष्य देखेर धमिलो पानीमा माछा मार्ने प्रयास नगर्न पुनले ज्ञानेन्द्रलाई सुझाव दिएका छन्। तानाशाहहरू, प्रतिगामीहरू, सामन्तहरू पुरानै व्यवस्था फर्काउन सकिन्छ कि भनेर मुख मिठाइरहेका छन्, अपिल गरिराखेका छन्। पुनले भने, जनताको निराशामा र असन्तुष्टिहरूमा भ्रम छरेर धमिलो पानीमा माछा मार्न सकिन्छ कि भनेर तानाशाहहरू हिँडिरहेका छन्। खबरदार, त्यो दिवा सपना नदेखी हुन्छ, जनता फेरि जाग्नेछन्। उनले काठमाडौँ केन्द्रित एक जाति, एक भाषा, एक संस्कृति सहितको एकाधिकारवादी हुकुमी शासन अब सम्भव नभएको बताएका छन्। दशौं हजारको बलिदानले स्थापित गरेको व्यवस्थालाई बचाउन र सर्भिसिङ मार्फत लोकतान्त्रिक गणतन्त्रमा लागेको फोहोर सफा गर्न आफूहरू अभियान लिएर जनतामा आएको पुनले बताएका छन्। रेक्सन गर्नुहोस्, हामीले क्रान्ति सजिलै गरेका होइनौँ। कमरेड प्रचण्डको नेतृत्वमा हामीले धेरै दुःख कष्ट र दशौं हजारको बलिदानी गरेर देशलाई यहाँसम्म ल्याएका हौँ। उनले भने, केही मान्छेले हाम्रो धैर्यता र लचकतालाई कमजोरी ठान्छन् भने उनीहरूले पछुताउनु पर्नेछ। पुनले वर्तमान व्यवस्था जोगाउन जस्तोसुकै बलिदानीका लागि पनि आफूहरू तयार रहेको बताएका छन्। पूर्व राजाले प्रजातन्त्र दिवसको अवसरमा भिडियो सन्देश जारी गर्दै देश यसरी नै अगाडि बढ्न नसक्ने भन्दै आफूले साथ दिन अपिल गरेका थिए। ज्ञानेन्द्रको उक्त अभिव्यक्तिप्रति मूलधारका राजनीतिक दलका नेताहरूले सदनभित्र र बाहिरबाट प्रतिवाद गरेका छन्। नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङले सरकारलाई थाहै नदिई भारतबाट आयात हुने विद्युतको महसुल वृद्धि गर्न सहमति जनाएका छन्। गत माघ 30 गते भारतको राजधानी नयाँ दिल्लीमा बसेको नेपाल भारत विद्युत आदान प्रदान समिति पावर एक्सचेन्ज कमिटीको 16औं बैठकमा घिसिङले सुटुक्क 132 केभी मार्फत आयात हुने विद्युतका लागि 1.5% र 33 केभी मार्फत आयात हुने विद्युतका लागि 1.65% महसुल बढाउन सहमति गरेका हुन्। यसबारेमा सरकारलाई जानकारी दिएको छैन। विश्वस्त स्रोतले दिएको जानकारी अनुसार सरकारको सहमति नलिई घिसिङले प्राधिकरणलाई अत्यधिक आर्थिक भार पर्ने गरी नेपाल आयात हुने विद्युतको महसुल बढाएका हुन्। रोचक कुरा त के छ भने इन्डियन इनर्जी विकमा सहभागी हुन घिसिङसँगै ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्का, ऊर्जा सचिव सुरेश आचार्य र वरिष्ठ ऊर्जा विज्ञ प्रबल अधिकारी लगायत पनि दिल्लीमै थिए। उक्त कार्यक्रममा सहभागी भएको भोलिपल्ट मन्त्री खड्का अन्य भेटघाटमा लागे भने घिसिङ पावर एक्सचेन्ज कमिटीको बैठकमा सहभागी भएका थिए। त्यहाँ नेपाल भारतबीच आयात निर्यात हुने बिजुलीको प्रति युनिट दर 8.1 भारु अर्थात् 12 रुपैयाँ 96 पैसा तय गरियो, जबकि यसअघि 132 केभी प्रसारण लाइन मार्फत हुने बिजुली आदान प्रदानको मूल्य प्रति युनिट 7.98 भारु अर्थात् 12 रुपैयाँ 77 पैसा रहेको थियो।
यसबारे घिसिङले आफैसँग यात्रा गरिरहेका मन्त्री खड्का र सचिव आचार्य दुवैसँग सल्लाह गर्न आवश्यक ठानेनन्। प्राधिकरणले अहिलेसम्म पनि महसुल दर बढाएको बारे सरकारले जानकारी गराएको छैन। उक्त कमिटिको बैठकमा नेपालका तर्फबाट प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङ र भारतको केन्द्रीय विद्युत प्राधिकरणका विद्युत प्रणाली सदस्य अशोक कुमार राजपुतले नेतृत्व गरेका थिए। वृद्धि गरिएको महसुल आगामी अप्रिल 1 तारिखदेखि लागू हुनेछ। मन्त्रालयका सचिव आचार्यले महसुल वृद्धि गराइएको बारेमा मन्त्रालयलाई थाहा नभएको जनाएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संविधानमा माओवादीको छाप देख्नेले संविधानलाई च्यात्न खोजेको बताएका छन्। सोमबार झापाको कचनकबल गाउँपालिकाको हुकाहुकी चोकमा पार्टीको जनतासँग माओवादी तराई मधेस जागरण अभियान उद्घाटन गर्दै प्रचण्डले संविधानको प्रस्तावनादेखि अन्त्यसम्म माओवादीको छाप देख्नेले संविधान मन नपराएको र च्यात्न खोजेको बताएका छन्। प्रचण्डले जनताको त्याग र बलिदानका कारण मुलुकको परिवर्तन सम्भव भएको भन्दै अहिले परिवर्तनमाथि नै प्रश्न उठाउन खोजिएको समेत बताएका छन्। दुई दुई पटक सदन विघटन गरेर संविधान च्यात्ने प्रयासलाई माओवादीले नै असफल बनाएको भन्दै अध्यक्ष प्रचण्डले अहिले पनि त्यही कसरत देख्न थालेको जिकिर गरेका छन्। उनले अहिलेको गठबन्धन सरकार असंवैधानिक र तानाशाही प्रवृत्तिको सरकार रहेको दोहोऱ्याएका छन्। अहिले नै सरकार फेरिहाल्ने कसरतमा माओवादी नरहेको उल्लेख गर्दै प्रचण्डले माओवादी पार्टी जनतामा केन्द्रित भएको बताए। उनले माओवादी एक्लै चुनाव लड्न नसक्ने प्रचार गरिएको भन्दै जनताको तागतको बलमा आफ्नै खुट्टामा उभिएर आगामी चुनाव लड्ने बताएका छन्। चिनिया एआई च्याटबोट डिपसिकले अमेरिकामा मचाएको हलचलपछि चीनमाथि अमेरिकी कम्पनीहरूको कडाई रोकिने छाँटकाँट देखिएको छैन। अब नयाँ कारबाही ओपन एआईले चालेको छ। ओपन एआईले चीनसँग सम्बन्धित अकाउन्टहरूमा प्रतिबन्ध लगाएको छ। कम्पनीको थ्रेड इन्टेलिजेन्स रिपोर्टमा खुलासा भएको छ कि ती अकाउन्टहरू सामाजिक सञ्जाल अनुगमन सम्बन्धी गतिविधिमा संलग्न रहेका थिए। रिपोर्ट अनुसार ती अकाउन्टहरू सोसल मिडिया लिसनिङ टुलको लागि डिस्क्रिप्सन उत्पन्न गरिरहेका थिए। दाबी गरिएको छ कि यी उपकरण पश्चिमी मुलुकहरूमा भइरहेका विरोध प्रदर्शनको वास्तविक समय प्रतिवेदन रियल टाइम रिपोर्ट तयार गर्न तथा चिनिया सुरक्षा एजेन्सीहरूलाई पठाउन प्रयोग गरिँदै रहेको थियो। ओपन एआईले भनेको छ, यी अपरेटरहरूले हाम्रो मोडेलको प्रयोग गरेर आफ्नो इन्साइट चिनिया दूतावासहरू तथा गुप्तचर एजेन्सीसम्म पुगेको छ वा छैन भनेर पत्ता लगाउने प्रयास गरे। यो निगरानी अमेरिका, जर्मनी, बेलायत लगायतका धेरै देशहरूमा भइरहेको थियो। जाँचका क्रममा पत्ता लाग्यो कि प्रयोगकर्ताहरू यो उपकरणका लागि कोड डिबगिङ गर्न पनि ओपन एआईको मोडेल प्रयोग गरिरहेका थिए। यद्यपि यो उपकरण कुनै अर्को एआई मोडेलमा आधारित थियो, तर यसको प्रयोग ओपन एआईको नीति विपरीत रहेको पाइयो। ओपन एआईले बताएको छ कि कम्पनीको गाइडलाइन्स अनुसार कुनै पनि प्रकारको अनधिकृत निगरानी र सञ्चार निगरानी वा व्यक्तिगत स्वतन्त्रता दबाउन एआईको प्रयोग गर्न पूर्ण रूपमा प्रतिबन्ध गरिएको छ। थाइल्यान्डको बैंककमा रहेको नेपाली दूतावासले म्यानमारको मेवाडीबाट दुई नेपालीलाई उद्धार गरी स्वदेश फर्काएको छ। दूतावासले थाइल्यान्ड सरकारको सहयोगमा उनीहरूलाई उद्धार गरी नेपाल फर्काएको जनाएको छ। अनलाइन स्क्यामिङ कार्यक्रममा लगाइएका नेपाली नागरिकहरूलाई नेपाली राजदूतावासले थाइल्यान्ड सरकारको सहयोगमा म्यानमारको मेवाडीबाट उद्धार गरी टाक इमिग्रेसन अफिस मोसेट हुँदै थाइल्यान्ड ल्याई दुई नेपालीलाई आज फागुन 12 गते नेपाल फर्काइएको छ। बैंकक स्थित नेपाली दूतावासले सोमबार जारी गरिएको विज्ञप्तिमा भनेको छ, दूतावासले नेपाल सरकारले तोकेका मापदण्ड बमोजिम श्रम स्वीकृति लिएर मात्र वैदेशिक रोजगारीमा जान अनुरोध गरेको छ। कसैको प्रलोभनमा परी छिटो धेरै पैसा कमाउने हेतु कोलम्बिया, लाओस, म्यानमार र थाइल्यान्ड लगायत वैदेशिक रोजगारीमा नआउनको लागि राजदूतावास मार्फत सम्बन्धित सबैमा पुनः अनुरोध गर्दछ, दूतावासले भनेको छ। गत साता दूतावासले म्यानमारको मेवाडीबाट 5 नेपालीलाई उद्धार गरी स्वदेश फर्काएको थियो। भारत र मध्यपूर्वी देशहरूबीचको व्यापारिक तथा लगानी सम्बन्ध पछिल्लो समय नयाँ उचाइमा पुगेको छ। प्रधानमन्त्री नरेन्द्र मोदीको तेस्रो कार्यकालको सुरुवातमा भारतसँग कतार र युएई जस्ता ठूला अर्थतन्त्र भएका देशहरूले अर्बौं डलरको लगानी सम्झौता गरेका हुन्। विभिन्न क्षेत्रमा भएका ठूला लगानी सम्झौता र व्यापारिक साझेदारीले यी देशहरूबीचको आर्थिक सम्बन्ध थप सुदृढ बनाएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। पछिल्लो समय विशेष गरी ऊर्जा, खुद्रा व्यापार, पूर्वाधार विकास र प्रत्यक्ष वैदेशिक लगानीका क्षेत्रमा महत्त्वपूर्ण प्रगति भएको देखिएको छ। मध्यपूर्वको ठूलो अर्थतन्त्र भएको देश कतारले भारतमा 10 अर्ब अमेरिकी डलर लगानी गर्ने घोषणा गरेको छ।
कतारका अमीर Sheikh Tamim bin Hamad Al थानीले दुई दिने भारत भ्रमणका क्रममा यो महत्त्वपूर्ण सम्झौता भएको बताएका हुन्। दुई देशले आगामी 5 वर्षमा द्विपक्षीय व्यापारको मात्रा दोब्बर बनाई 28 अर्ब डलर पुर्याउने लक्ष्य राखेका छन्। कतारको सार्वभौम सम्पत्ति कोष कतार इन्भेस्टमेन्ट एथोरिटीले भारतमा आफ्नो कार्यालय खोल्ने योजना बनाएको छ। यो प्रतिबद्धताले भारतको पूर्वाधार विकास, प्रविधिको निर्माण, खाद्य सुरक्षा, लजिस्टिक र आतिथ्य क्षेत्रमा महत्त्वपूर्ण योगदान पुर्याउने अपेक्षा गरिएको छ। साथै दुई देशबीच दोहोरो कर मुक्ति सम्झौता DTAA पनि संशोधन गरिएको छ, जसले व्यापार र लगानीलाई थप सहज बनाउनेछ। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले सामाजिक सञ्जाल एक्समा लेख्दै भनेका छन्, हामी भारत कतार व्यापारिक सम्बन्धलाई बढाउन र विविधीकरण गर्न चाहन्छौँ। हाम्रा राष्ट्रहरू ऊर्जा, प्रविधि, स्वास्थ्य सेवा, खाद्य प्रशोधन, फार्मा र हरित हाइड्रोजन जस्ता क्षेत्रमा नजिकबाट काम गर्न सक्दछन्। यीसँगै दुवै पक्षले व्यापक आर्थिक साझेदारी सम्झौता सेपाका लागि वार्ता सुरु गर्ने सहमति जनाएका छन्। जर्मनीमा सम्पन्न आम चुनावमा कन्जर्भेटिभ CDU party देशको सबैभन्दा ठूलो पार्टी बनेको छ। यो पार्टीले सबैभन्दा बढी 28.6% मत पाएको छ। CDU CSU पार्टीका नेता फ्रिड्रिक मर्तजले आफ्नो पार्टीको जितमा खुसी व्यक्त गरेका छन्। उनले भनेका छन्, आज हामी उत्सव मनाइरहेका छौँ, भोलिदेखि काम गर्नेछौँ। जर्मनीमा चुनावपछि मतगणना सम्पन्न भइसकेको छ। चुनावी नतिजा अनुसार alternative for German party AfD दोस्रो र सोसल डेमोक्रेटिक पार्टी तेस्रो भएको छ। चुनावी नतिजालाई लिएर युरोपका नेताहरूको प्रतिक्रिया आउने क्रम जारी रहेको छ। ब्रिटेनका प्रधानमन्त्री केयर स्टार्मरले भनेका छन्, म जर्मनीको नयाँ सरकारसँग मिलेर काम गर्न र दुवै देशबीच पहिलेदेखि रहेको मजबुत सम्बन्धलाई अझ बलियो बनाउँदै काम गर्नका लागि तयार रहेको छु। उनले ब्रिटेन र जर्मनी दुवै एकसाथ मिलेर दुवै देशको सुरक्षा र विकासका लागि काम गर्ने प्रतिक्रिया दिएका छन्। यस्तै फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोनले कन्जर्भेटिभ पार्टीका नेता फ्रेडरिक मर्तजलाई बधाई दिँदै दुई देश मिलेर शक्तिशाली युरोपका लागि काम गर्ने बताएका छन्। पोप फ्रान्सिसको अवस्था अझै पनि गम्भीर रहेको बताइएको छ। आइतबार भ्याटिकनले एक विज्ञप्तिमा पोपले अझै पनि अक्सिजन थेरापी लिइरहेको बताएको छ। विज्ञप्ति अनुसार रगत परीक्षणबाट उनलाई मुटुको समस्या भएको पत्ता लागेको छ। यसबाहेक उनमा मृगौला सम्बन्धी समस्याहरू पनि देखिएको छ। आइतबार भ्याटिकनले पोपको रगतमा प्लेटलेट्सको संख्या अति नै न्यून स्तरमा रहेको बताएको थियो। विज्ञप्तिमा क्याथोलिक इसाईहरूलाई परम्परागत प्रार्थना गर्न आग्रह पनि गरिएको थियो। केही दिनदेखि श्वास प्रश्वासमा समस्या देखिएपछि पोपलाई फेब्रुअरी 14मा रोमको जेमेली अस्पतालमा भर्ना गरिएको थियो। अस्पतालमा उनलाई पहिले ब्रोन्काइटिसको उपचार गरिएको थियो, पछि उनलाई निमोनिया भएको पाइयो। अर्जेन्टिनाका पोप फ्रान्सिस रोमन क्याथोलिक चर्चको प्रमुख बन्ने पहिलो ल्याटिन अमेरिकी र पहिलो जेसुइट हुन्। लेबनानमा इजरायली आक्रमणमा मारिएको झन्डै 5 महिनापछि हिजबुल्लाहका नेता हसन नसरल्लाहको अन्त्येष्टि गरिएको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमका अनुसार आइतबार फेब्रुअरी 23मा हिजबुल्लाह नेता हसन नसरल्लाहसँगै उनका उत्तराधिकारी हासिम सफिद्दिनको अन्तिम संस्कार गरिएको हो। उनीहरूको अन्तिम विदाई गर्न आइतबार हजारौं मानिसहरू लेबनानको राजधानी बेरुतमा रहेको स्पोर्ट सिटीमा भेला भएका थिए। करिब 5 महिना अघि सेप्टेम्बरमा इजरायली आक्रमणमा हिजबुल्लाहका यी दुई शीर्ष नेता मारिएका थिए। इरानका सर्वोच्च नेता आयातोल्लाह अली खामेनीले पनि हिजबुल्लाह प्रमुख हसन नसरल्लाहको मृत्युमा 5 दिनको शोकको घोषणा गरेका थिए। यसैबीच खामेनीले नसरल्लाहको आइतबार भएको अन्त्येष्टिका क्रममा इजरायल विरुद्ध प्रतिरोध गर्ने प्रतिज्ञा गरेका छन्। खामेनीले आफ्नो आधिकारिक वेबसाइटमा प्रकाशित विज्ञप्तिमा भनेका छन्, दुश्मनलाई थाहा हुनुपर्छ, कब्जा, दमन र घमण्ड विरुद्धको प्रतिरोध कहिल्यै अन्त्य हुँदैन र लक्ष्य हासिल नभएसम्म जारी रहनेछ। गत सेप्टेम्बर 27मा दक्षिण बेरुतमा इजरायली आक्रमणमा इरानी क्रान्तिकारी गार्डका जनरल अब्बास निलफोरोसनसँगै नसरल्लाह मारिएका थिए। नसरल्लाहका उत्तराधिकारी सफिद्दिन भने छुट्टै आक्रमणमा मारिएका थिए। इजरायली सेनाले आइतबार इजरायलको कब्जामा रहेको वेस्ट ब्याङ्कको प्यालेस्टाइनी सहर जेनिनमा ट्याङ्कहरू तैनाथ गरेको छ। यसअघि इजरायली सेनाका ट्याङ्कहरू वेस्ट ब्याङ्कमा 23 वर्षअघि सन् 2002मा प्रवेश गरेको थियो। जेनिनमा धेरै वर्षदेखि इजरायल विरुद्ध सशस्त्र झडपहरू भइरहेका छन्। इजरायली रक्षा बल आइडिएफले जेनिन नजिकै ट्याङ्क डिभिजन तैनाथ गरेको बताएको छ। एउटा डिभिजनमा 40 देखि 60वटा ट्याङ्क हुन्छन्। इजरायलले जेनिन, टुलकर्म र नूर शम्समा शरणार्थी शिविरहरू खाली गराएको छ। यी शिविरहरूमा प्यालेस्टाइनी नागरिकहरूले शरण लिएका थिए। यी तीन शिविरबाट 40,000 प्यालेस्टाइनीहरूलाई बाहिर निकालिएको छ। इजरायलले जनवरी 21देखि तिनीहरूलाई हटाउन थालेको थियो। सन् 1967मा भएको इजरायल अरब युद्धपछि यति ठूलो सङ्ख्यामा प्यालेस्टाइनी नागरिकहरू विस्थापित भएको यो पहिलो पटक हो। यहाँ संयुक्त राष्ट्रसङ्घीय मानव अधिकार सङ्गठनलाई पनि काम रोक्न निर्देशन दिएको छ। रक्षा मन्त्री इजरायल काट्जले सेनालाई आगामी केही वर्षसम्म वेस्ट ब्याङ्क शरणार्थी शिविरहरूमा रहन आह्वान गरेका छन्। वास्तवमा इजरायल हमास युद्धको बीचमा वेस्ट ब्याङ्कमा हिंसा बढेको छ। वेस्ट ब्याङ्कबाट इजरायलमा आक्रमणहरू पनि बढेका छन्। इजरायलमा बिहिबार राति अबेर राति 3वटा खाली पार्क गरिएका बसहरूमा विस्फोट भएको छ। धेरै रिपोर्टहरूका अनुसार इजरायली बसहरूमा आक्रमणको योजना वेस्ट ब्याङ्कबाटै गरिएको थियो। यसपछि मात्र नेतन्याहुले यो क्षेत्रमा कारबाहीको आदेश दिएका बताइएको छ। यद्यपि इजरायल हमास युद्धको समयमा पनि इजरायली सेनाले यहाँ धेरै अपरेसनहरू गरेको छ। जोर्डनको पश्चिम र जेरुसलेमको पूर्वमा अवस्थित रहेको छ यो क्षेत्र। 1948मा अरब इजरायली युद्धपछि यसलाई जोर्डनले कब्जा गरेको थियो। यो जोर्डन नदीको पश्चिममा अवस्थित भएकाले यसलाई त्यसबाट वेस्ट ब्याङ्क नाम दिएको हो। इजरायलले 1967मा 6 दिने युद्धपछि जोर्डनबाट यो क्षेत्र कब्जा गरेको थियो। त्यस बेलादेखि इजरायलले वेस्ट ब्याङ्क कब्जा गर्न जारी राखेको छ। यो क्षेत्रमा 30 लाखभन्दा बढी मानिसहरू बसोबास गर्दछन्। तीमध्ये धेरै जसो प्यालेस्टाइनीहरू रहेका छन्। इजरायलले वेस्ट ब्याङ्क कब्जा गरेपछि धेरै यहुदी बस्तीहरू पनि स्थापना गर्यो। अन्तर्राष्ट्रिय कानुन अनुसार यहाँ निर्माण गरिएका इजरायली बस्तीहरू अवैध रहेका छन्। अर्कोतर्फ प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले आइतबार इजरायल गाजापट्टिमा कुनै पनि समयमा फेरि युद्ध सुरु गर्न तयार रहेको बताएका छन्। वार्ताबाट होस् वा अन्य माध्यमबाट युद्धको उद्देश्य हासिल गर्ने उनको भनाइरहेको छ। वास्तवमा हमासले शनिबार 6 इजरायली बन्धकहरूलाई रिहा गरेको थियो। बदलामा इजरायलले 600 प्यालेस्टाइनी कैदीहरूलाई रिहा गर्नुपर्ने थियो, तर त्यो भएन। नेतन्याहुले हमासले इजरायललाई बन्धकहरूको रिहाईलाई बल प्रयोग गर्न बन्द गर्नुपर्ने बताएका छन्। आइतबार बिहान नेतन्याहुको कार्यालयले एक विज्ञप्ति जारी गर्दै इजरायलले अपमानजनक समारोह बिना अर्को बन्धकहरूको रिहाई सुनिश्चित नभएसम्म 620 प्यालेस्टाइनी कैदी र बन्दीहरूलाई रिहा नगर्ने समेत बताए। हमासका वरिष्ठ अधिकारी बेसम नइमले इजरायलले निरन्तर सम्झौताको उल्लङ्घन गरिरहेको बताएका छन्। युद्धविरामको पहिलो चरणमा इजरायली सेनाले 100 प्यालेस्टाइनीहरूको हत्या गरेको उनको भनाइरहेको छ। हवस् त यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजको समय सकिएको छ। यतिन्जेलसम्म हेरेर साथ दिने तपाईँ सम्पूर्ण दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद भन्दै प्रत्येक पलका ताजा अपडेटको साथमा हामी तपाईँकै माझमा रहने बाचा गर्दै अहिलेको खबरबाट विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।